नमस्कार, तपाईको आजमा स्वागत छ। म ज्योतिष आचार्य नारायण प्रसाद भण्डारी सधैँ दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भइसकेको छु। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज मिति 2078 साल फागुन 5 गते बिहिबार, इस्वी सम्वत 2022 फेब्रुअरी 17 तारिक, नेपाल सम्वत 1142, राक्षस नामक संवत्सर, सूर्य उत्तरायण, शिशिर ऋतु, फागुन कृष्ण पक्ष प्रतिपदा तिथि, मघा नक्षत्र, अतिगण्ड योग, बालवकरण, आनन्दादि योगमा मुसल योग परेको छ। आज चन्द्रमा सिंह राशिमा भ्रमण गर्नेछन्। आज दिउँसो 1:30 देखि 3 बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला। आज रुद्री पूजाको शुभ मुहूर्त रहेको छ। काठमाडौँमा सूर्योदय बिहान 6:42 हुनेछ भने सूर्यास्त साँझ 5:55 हुनेछ। अब लागौँ 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव आजको दिनमा के कस्तो रहेको छ भन्नेतर्फ।
मेष राशि।
मेष राशि हुनेहरूका लागि आजको दिन अत्यन्तै अनुकूल रहेको देखिन्छ। बौद्धिक र सृजनशील क्षेत्रकोबाट आय आर्जनका कार्यहरू अथवा प्रतिफलहरू प्राप्त गर्न सकिने सम्भावना रहेको देखिन्छ। त्यसैगरी आजको दिनमा निर्णय क्षमतामा वृद्धि हुनेछ, तार्किकतामा वृद्धि हुनेछ र साथीभाइहरूमा पनि आफ्ना कामहरूले प्रशंसा पाउनेछन्, तारिफयोग्य काम गर्न सकिनेछ। त्यसैगरी लामो समयदेखि अवरुद्ध रहेका कामहरू अथवा बाँकी रहेका पुरा हुन बाँकी रहेका कामहरू पनि आजको दिनमा पुरा भएर जानेछन्। आर्थिक क्षेत्र गतिशील भएर जानेछ भने खर्चमा पनि नियन्त्रण आउनेछ। त्यसैगरी आजको दिनमा बोलीको पनि सकारात्मक प्रभाव पर्नेछ र समाजमा पनि तपाईँको मान सम्मान इज्जत प्रतिष्ठामा वृद्धि भएर जाने देखिन्छ।
वृष राशि।
वृष राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। विशेष गरी आजको दिनमा के गरौँ के नगरौँ भन्ने खालको एउटा खालको अनिर्णयको स्थितिमा तपाईँलाई पुर्याउनेछ र आजको दिनमा सकेसम्म महत्त्वपूर्ण निर्णय लिँदै हुनुहुन्छ भने पनि त्यसलाई रोकेर कुनै अर्को नयाँ दिनमा त्यो निर्णय लिँदा आवश्यक अथवा अनुकूल हुने देखिन्छ। त्यसैगरी आजको दिनमा तपाईँले कार्यक्षेत्रमा पनि केही विघ्न बाधाहरू अथवा अवरोधहरू सिर्जना गर्नुपर्ने, साथीभाइहरू बिचमा पनि केही द्वन्द्वहरू हुन सक्ने, मनमुटावहरू हुन सक्ने सम्भावना पनि रहेको छ। यात्रा गर्दाखेरि केही विचार पुर्याउनु होला। यदि यात्रा गर्दै हुनुहुन्छ भने सवारी साधनमा चलाउँदाखेरि पनि केही होसियारी अपनाउनु होला। त्यसै गरी आजको दिनमा बोल्दाखेरि पनि केही विचार पुर्याएर अगाडि बढ्नुहोला।
मिथुन राशि।
मिथुन राशि हुनेहरूका लागि आजको दिन अत्यन्तै अनुकूल रहेको देखिन्छ। भाग्यबलको सकारात्मक वृद्धि भएको कारणले गर्दाखेरि तपाईँले गरेको कामको मेहनत अनुसारको प्रतिफल, काम त्यो अनुसारको रिजल्टहरू प्राप्त गर्न सक्ने सम्भावना रहेको देखिन्छ। आर्थिक क्षेत्र पनि आजको दिनमा मजबुत हुनेछ। नयाँ खालका अवसरहरू, नयाँ खालका जिम्मेवारीहरू प्राप्त गर्न सकिनेछ र आफ्ना जिम्मेवारीहरू पनि कुशलतापूर्वक पुरा गर्न सकिने सम्भावना रहेको देखिन्छ। भूमि, भवन, वाहनको कारोबार गर्दै हुनुहुन्छ भने त्यसबाट विशेष रूपमा फाइदाहरू लिन सकिनेछ। साझेदारीमा गरिएका कामहरूबाट पनि मुनाफा प्राप्त गर्न सकिनेछ। त्यसैगरी दाम्पत्य जीवन, प्रेम जीवन पनि आजको लागि अनुकूल रहेको देखिन्छ।
कर्कट राशि।
कर्कट राशि हुनेहरूका लागि आजको दिनमा अनपेक्षित क्षेत्रबाट धनलाभ प्राप्त गर्न सकिने सम्भावना रहेको छ भने बोलीको कारणले गर्दाखेरि नयाँ व्यक्तिसँगको सम्बन्धमा विस्तार हुनेछ। बिग्रिएका सम्बन्धहरू पनि आजको दिनमा सुधार भएर जानेछन् भने नयाँ क्षेत्रमा लगानी गर्ने सम्भावना पनि रहेको देखिन्छ। त्यसैगरी आजको दिनमा लामो समयदेखि रोकिएका कामहरू पुरा भएर जानेछन् भने स्वास्थ्य अवस्थाबाट पनि, जटिलताको अवस्थाबाट आजको दिनमा मुक्ति पाइनेछ। शत्रुहरूमाथि विजय प्राप्त गरेर आफ्ना प्रतिस्पर्धीहरूलाई पछाडि पारेर आफू अगाडि बढ्न सकिने अत्यन्तै खालको श्रेष्ठ समय रहेको देखिन्छ।
सिंह राशि।
सिंह राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। विशेष गरी आजको दिनमा कामहरूमा, कार्यक्षेत्रमा विघ्न बाधाहरू उत्पन्न हुन सक्ने, आफूले आँटे ताकेका कामहरू आजको दिनमा पुरा गर्न नसकिने सम्भावना रहेको छ। सन्तान पक्षका क्रियाकलापले पनि मनमा केही खिन्नता, असन्तोषहरू उत्पन्न गराउन सक्नेछन्। पारिवारिक सदस्यहरूको स्वास्थ्यमा केही प्रतिकूलताहरू, चुनौतीहरू देखा पर्ने सम्भावना रहेको देखिन्छ भने छरछिमेकीमा पनि झैझगडाको स्थिति सामना गर्नुपर्ने हुन सक्छ। मुद्दा मामिलाबाट पनि त्यसको सामना गर्नुपर्ने सम्भावना रहेको छ। त्यसकारणले आजको दिनमा केही संयम धैर्यतालाई अँगालेर अगाडि बढ्नुहोला।
कन्या राशि।
कन्या राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। विशेष गरी आजको दिनमा नयाँ लगानीको सम्भावना रहेको देखिन्छ। त्यसैगरी शत्रुहरूमाथि विजय प्राप्त गरेर अगाडि बढ्न सकिनेछ भने स्वास्थ्य अवस्था पनि आजको दिनमा मजबुत भएर अगाडि बढ्नेछ। भाग्यबलको सकारात्मक प्रभाव छ। कार्यक्षेत्रको कुरा गर्ने हो भने साथी सहकर्मीको सहयोगले, हौसलाको कारणले गर्दाखेरि तपाईँले महत्त्वपूर्ण जिम्मेवारी सजिलैसँग पुरा गर्न सक्नुहुनेछ। त्यसैगरी महत्त्वपूर्ण निर्णय आजको दिनमा लिँदै हुनुहुन्छ भने आजको दिनमा गरिएको निर्णयले भविष्यमा पनि सकारात्मक प्रभाव पार्न सक्ने सम्भावना रहेको देखिन्छ। भूमि, भवन, वाहन तथा विलासिताका वस्तुहरूमा मन जानेछ र त्यस्ता वस्तुहरूमा खर्च वृद्धि त हुनेछ, तर पनि आम्दानीको अवस्था पनि आजको दिनमा अत्यन्तै अनुकूल रहेको देखिन्छ।
तुला राशि।
तुला राशि हुनेहरूका लागि आजको दिन केही अनुकूल रहेको देखिन्छ। विशेष गरी आजको दिनमा आय आर्जनको क्षेत्रमा सकारात्मक प्रभाव पार्न सकिने सम्भावना रहेको छ। अध्ययनशील अध्यापनको क्षेत्रमा संलग्न हुनेहरूका लागि पनि आजको दिनमा त्यसबाट उचित रूपमा प्रतिफलहरू प्राप्त गर्न सकिने, उपलब्धिहरू हासिल गर्न सकिने सम्भावना रहेको देखिन्छ भने बौद्धिक र सृजनशील क्षेत्रको सहयोगबाट आय आर्जन गर्न सकिने सम्भावना रहेको देखिन्छ। त्यसै गरी आजको दिनमा भाग्यबलको पनि सकारात्मक प्रभाव रहेको देखिन्छ र सुखमा वृद्धि हुनेछ। राम रमाइलो मनोरञ्जनात्मक गतिविधिमा पनि आजको दिनमा सहभागी हुने अवसर मिल्नेछ।
वृश्चिक राशि।
वृश्चिक राशि हुनेहरूका लागि आजको दिनमा केही प्रतिकूलताहरूको, चुनौतीहरूको सामना गर्नुपर्ने अवस्था रहन सक्छ। विशेष गरी कानुनी क्षेत्रहरूबाट वैधानिकताका कुराहरूको कारणले गर्दाखेरि तपाईँका निर्णयहरू विवादास्पद बन्न सक्ने देखिन्छन्। महत्त्वपूर्ण जिम्मेवारी सम्हालेका व्यक्तिहरू विवादमा पर्ने मुद्दा मामिलाहरूको सामना गर्नुपर्ने अवस्था रहेको देखिन्छ। त्यसै गरी आजको दिनमा दण्ड जरिवानाको सम्भावना पनि रहेको देखिन्छ र शरीरमा पनि केही स्वास्थ्य समस्याहरू देखा पर्न सक्छन्। खानपान, जीवनशैलीलाई सुधार गरेर अगाडि बढ्नुहोला। साझेदारीमा केही मनमुटाव हुन सक्छ। यद्यपि पति पत्नीसँगको सम्बन्ध, प्रेम सम्बन्धमा भने आजको दिनमा सामान्य अवस्थाबाटै अगाडि बढ्ने देखिन्छ।
धनु राशि।
धनु राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको छ। भाग्यबलको सकारात्मक वृद्धि छ। थोरै मेहनतमा पनि धेरै खालका उपलब्धिहरू हासिल गर्न सकिनेछ। धार्मिक, सामाजिक, सेवामूलक क्षेत्रहरूमा गरिएको लगानीबाट मनमा सन्तोष उत्पन्न हुनेछ। समाजमा पनि त्यसबाट राम्रो प्रभाव आफ्नो पक्षमा पार्न सकिने देखिन्छ। त्यसै गरी आजको दिनमा भोलिको सकारात्मक प्रभाव पर्नेछ र धन आगमनको क्षेत्रमा पनि सकारात्मक प्रतिफलहरू हासिल गर्न सकिने देखिन्छ। त्यसै गरी शत्रुहरूमाथि विजय प्राप्त गरेर अगाडि बढ्न सकिने समय रहेको छ। प्रतिस्पर्धीहरू तपाईँको सामु हार खाने देखिन्छ।
मकर राशि।
मकर राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको छ। चोटपटक को सम्भावना रहेको हुनाले यात्राको क्रममा केही सावधानी अपनाउनु होला। जोखिमपूर्ण कामहरूमा काम गर्दै हुनुहुन्छ, त्यस्तो कार्यक्षेत्र छ भने त्यसमा केही सावधानीहरू अपनाउनु होला। त्यसै गरी आजको दिनमा मनमा पनि केही नकारात्मक विचारहरूको प्रवेश हुन सक्छ, मनमा निराशाहरू हुन सक्छ, कार्यक्षमतामा केही कमी हुन सक्छ, जसको कारणले गर्दाखेरि आत्मबलमा पनि कमजोर हुने हुनाले तपाईँका इच्छित कामनाहरू, इच्छित उद्देश्यहरू पुरा नभएर त्यसै गरी अवसरहरू पनि आजको दिनमा हात पर्नै लागेका अवसरहरूबाट पनि आजको दिनमा त्यस्ता अवसरहरू गुम्ने सम्भावना पनि रहेको देखिन्छ।
कुम्भ राशि।
कुम्भ राशि हुनेहरूका लागि आजको दिन अत्यन्तै अनुकूल रहेको छ। विशेष गरी साझेदारीमा गरिएका कामहरूबाट अत्यन्तै मुनाफाहरू हासिल गर्न सकिनेछ। अध्ययन अध्यापन, बौद्धिक क्षेत्र, सृजनशील कार्यहरूबाट धनार्जन गर्न सकिने अथवा त्यसबाट ज्ञानात्मक क्षेत्रमा नयाँ ज्ञानको प्राप्ति हुन सक्ने सम्भावना रहेको देखिन्छ। त्यसै गरी माताको सल्लाहमा गरिएको कामले विशेष रूपमा फाइदा पुर्याउने देखिन्छ भने व्यापार व्यवसायमा पनि आजको दिनमा उन्नति हुने सम्भावना रहेको छ। भोलिको सकारात्मक प्रभाव पर्नेछ र तपाईँको कामले उचित मूल्याङ्कन पाउनेछ र साथीभाइहरूका बीचमा पनि तारिफयोग्य र प्रशंसायोग्य काम गर्न सकिने देखिन्छ।
मीन राशि।
मीन राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। विशेष गरी आजको दिनमा शत्रुहरूमाथि विजय प्राप्त गरेर उनीहरूको प्रभावलाई निस्तेज पार्न सकिनेछ भने आफ्नो कार्यक्षेत्रमा पनि साथीभाइहरूको सहयोग राम्रो मिल्ने हुनाले आफ्ना अपेक्षित उद्देश्यहरू, आफ्ना इच्छित कामनाहरू पुरा गर्न सकिने देखिन्छ। मनोरञ्जनात्मक रूपमा सहभागी भइने देखिन्छ भने धार्मिक सांस्कृतिक क्षेत्रको भ्रमणबाट मनमा अत्यन्तै आनन्दको अनुभूति हुनेछ। सेवामूलक कार्यहरूमा सक्रिय भइनेछ, जसको कारणले गर्दाखेरि तपाईँको समाजमा पनि इज्जत प्रतिष्ठाहरू, मान मर्यादाहरू पनि वृद्धि भएर जाने देखिन्छ। यो त थियो तपाईँको आज अन्तर्गत रहेर हामीले 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहेको छ भन्ने बारेमा सामान्य रूपमा त्यसको चर्चा परिचर्चा गऱ्यौँ र तपाईँको यदि राशिको नाम अथवा चिनाको नाम छैन भने आफ्नो प्रचलित नाम अनुसारको राशि हेरेर त्यसको फल अनुसार आफ्नो दिनचर्यालाई अगाडि बढाउन सक्नुहुनेछ। र यति भन्दै तपाईँहरूको सबैको दिन मङ्गलमय रहोस्। म पनि बिदा हुन्छु। नमस्कार।